लाज चाहिँ लाग्दैन मलाई, आफ्नो पेसा गर्न लाज लाग्दैन। गरेर खान किन लजाउनु, अरूले पनि त गरिरहेछन्। लजाउनु भनेको आफू पिसी पर्नु जस्तो लाग्छ क्या मलाई चाहिँ।
हँसिलो अनुहार, मिठो बोली भएका यिनी हुन् गौरादह 3 का अनुप नेउपाने। अनुप गौरादह बहुमुखी क्याम्पसमा बीबीएस फोर्थ इयरमा पढ्दैछन्। हिजो अबेलासम्म काममा व्यस्त भएका अनुप आज अलि बढी हतारमा छन्। बिहान 7:15 को कक्षा छ, अहिले 7:10 भइसक्यो।
हतार त भयो अलिअलि, हिजो अलिक बेलुकासम्म बस्यो, त्यस्तै हो। क्याम्पस चाहिँ त्यस्तै हो, बिहान 9 9:30 बजीतिर सकिन्छ अनि फर्केर घर आइन्छ।
झन्डै एक वर्ष यता अनुप निकै व्यस्त भएका छन्। अनुपसँगै उनको फोन पनि उत्तिकै व्यस्त छ। कलेजबाट घर र घरबाट कलेजको दैनिकी फेरिएको छ। अनुप जागिरे भएका छन्।
यो सफारी किन्नुको पछाडि चाहिँ सानो कहानी नै भनौँ, कथा छ। जस्तै चुनावको बेलामा म म्यादी बनेको थिएँ क्या, अनि दुईचोटि नै खाइयो। गर्दाखेरि 60-65 हजार रुपियाँ पैसा बचत थियो। अनि त्यो घर सल्लाह गर्दा 1-1.5 लाख रुपियाँ ऋण पनि उपलब्ध हुने भयो। अनि त्यसै क्रममा आँटियो। कहाँसम्म जाने? जाने हो? खुजुरा होला नि, 60 रुपियाँ दिनु न त, फल दिनु र। चैते चोक एकजना त अब बढी नै लिनुपर्छ। के छ विचार? कति चाहिँ लिनुहुन्छ? चैते चोक रेट कति लिनुहुन्छ? बस्नु नि त, 40 रुपियाँ ल बस्नु। 40 दिनु नि त, खुजुरा छैन, लु बस्नु।
जस्तै घरमा चाहिँ को को हुनुहुन्छ अनि?
घरमा हामी चारजना छौँ, बाबा, भाइ, मम्मी र म। सानो परिवार छ। बाबा फेरि ब्यारिङ फुटेछ नि। सफारी चाहिँ त्यस्तै हो, बाउ छोरा मिलेर हाँक्छौँ। बाबालाई पालो दिन्छु बेला बेला म। आज चाहिँ मेरो खेतमा मलसल हाल्ने काम छ, त्यही भएर बाबालाई गाडी दिएको छ। यो मर्यासाले साह्रै दुःख दिन्छ, यसको कान चाहिँ पोलेर खाने ठुलो रहर छ। दाइज।
सफारी किन्नु अघि उनले अरू प्रयास नगरेका पनि होइनन्। अनुपलाई आर्मीमा जान मन थियो, तर उनी सफल भने भएनन्।
म आर्मीमा गएको थिएँ, त्यहाँ सक्सेस भइएन। त्यस पछाडि सशस्त्रमा पनि गइयो, त्यहाँ पनि सक्सेस भएन। अनि विदेश जान त्यस्तो मनै लागेन। अनि लु नि त के गरौँ भनेर आँटियो।
झ्याप्प क्यारे, झ्याप्प क्यारे, तिनटा गाडी अट्ने ठाउँमा झ्याप्प राखिदिएछ।
भाडाको त कुरै नगर न, यति किचकिच गर्छन्, राम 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 राम, भएर पनि छैन जस्तो गर्छन् के। हामीहरूलाई चाहिँ टाढाकै सजिलो हुन्छ, ताकि दुई पैसा हुन्छ। अब लोकलमा त्यही 20, 30, 50 त्योभन्दा बढी त खासै छैन।
भनेपछि कम्पिटिसन चाहिँ धेरै छ यसमा।
टफ छ, एकदम कम्पिटिसन टफ छ। यहाँ हेर्नु न, यता दायाँ बायाँ यी तिन चारवटा लडिरहेछन्। बजारको दिन त कहिलेकाहीँ मान्छे हुन्थे, आजभोलि त के हो।
आज मंगलबार, गौरादह बजार बन्द छ। मानिसको चहल पहल पनि निकै कम छ। अनुप प्यासेन्जर खोज्न यताउता गर्दैछन्।
सफारी चलाइरहँदाखेरि घरमा चाहिँ के भन्नुहुन्छ?
घरबाट त्यस्तो केही भन्नुहुन्न, सपोर्टै छ। घरमै बसेर छोरोले गरिरहेछ, ठिकै छ।
आफ्नो सफारीमा चढाएर गन्तव्यसम्म पुर्याएका कयौं यात्रीहरूले उनलाई विदेश जाने सल्लाह दिए, तर उमेरले 22 वर्ष पुगे पनि उनको मनमा अझै विदेश जाने चाहना भने छैन।
बाहिर जाने मन छ छैन तपाईँलाई?
अहिले तत्काल हालसाल चाहिँ छैन, पुगिरहेछ, दुई पैसा भए पनि कमाइरहेछ। भोलिका दिनमा त्यस्तै बाध्यता आयो भने भन्न सकिन्न, अहिले चाहिँ जान मन छैन मलाई।
भनेपछि बाहिर जाने मन छैन?
छैन, यहीँनिर केही गरौँ भन्ने छ।
आफ्नै देशमा आफ्नै रमाइलो गरौँ है।
खाना लाउन पुगिरहेछ।
हजुर।
अब त्यस्तै गाह्रो साह्रो अवस्था आयो भोलिका दिनमा के हो अब भन्न सकिन्न, भयो भने चाहिँ हेरौँ, अब यहीँनिर बसिन्छ।
जस्तै यहाँ बिन्ती मलाई बाँच्न दिनुहोस् लेख्नु भएको रहेछ, यो चाहिँ किन नि?
शब्द सानो भए पनि यसको अर्थ निकै गहिरो छ क्या। के छ भने मलाई पनि समान तरिकाले बाँच्न दिनुहोस्, अरूलाई हेर्ने नजर र मलाईमा फरक नछुट्याइयोस्, एउटा रिक्सा चालक भनेर नगिराइयोस्, बस मलाई आफ्नो तरिकाले बाँच्न दिनुहोस्।
चाहिँ देशमै बसेर केही गर्न चाहने युवाहरूका लागि चाहिँ यो काम कतिको सहज हुन सक्छ?
मन हुने र इच्छा शक्ति हुनेले गर्दा हुन्छ, जुनसुकै काम पनि गर्दा हुन्छ, लाज चाहिँ मान्नु भएन जुनसुकै। अब छन् अपर्च्युनिटी कति छन् कति छन् खोज्नु भने यही काम गर्नुपर्छ भनेर चाहिँ म भन्दिनँ, जुनसुकै काम गर्दा पनि हुन्छ, सफल अवश्य भइन्छ।
यहाँहरूलाई अनुपको संघर्षको कथा कस्तो लाग्यो? कृपया प्रतिक्रिया दिन नभुल्नुहोला। अर्को नयाँ कथा लिएर फेरि आउने बाचा गर्दै आजलाई बिदा माग्दछौँ। हामीलाई हेर्दै गर्नुहोला है त।